ImageKhabar.com.
अन्तरिम विधान अनुसार दल दर्ता गर्नुपर्ने अध्यक्ष कमल थापा र एकीकृत पार्टीको नयाँ विधान बनाउनु पर्ने अध्यक्षद्वय पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी पक्षको अडानका कारण राप्रपा दल दर्ता प्रक्रिया अन्यलमा परेको हो। नयाँ विधान बनाएर दल दर्ताको प्रक्रिया सुरु गर्दा निर्वाचन आयोगले हिन्दू राष्ट्र र राज संस्था शब्दावलीमा कानुनी जटिलता देखाउन सक्ने भन्दै पुरानै विधान अनुसार दल दर्ता प्रक्रियामा जानुपर्ने थापा पक्षको अडान छ।
अहिले नयाँ चाहिँ विधान निर्माण गरेर दर्ताको प्रक्रियामा गयो भने फेरि निर्वाचन आयोगले हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्रलाई हटाएर दर्ता गरिदिने सम्भावना रहन्छ। यो कुरा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त दर्ता गर्ने क्रममा पनि उहाँहरूले यो हिन्दू राष्ट्र र राज संस्था सहितको विधान प्रस्तुत गर्नुभएको हो र त्यो हटाइएर उहाँहरूको पार्टी दर्ता भयो। यसले गर्दाखेरि भोलि सैद्धान्तिक रूपले हामीलाई अप्ठ्यारो पर्ने स्थिति आउँछ।
2073 सालमा संविधानको विपरीत हुने गरी हिन्दू राष्ट्र र राज संस्था राख्न नमिल्ने भन्दै निर्वाचन आयोगले राप्रपा र राप्रपा नेपालबीच एकीकरण पछिको दल दर्ताको क्रममा ती शब्द राख्न मानेको थिएन। तर अध्यक्षद्वय राणा र लोहनी पक्ष भने दल दर्ता गर्न पाउने अधिकार संविधानले नै प्रत्याभूति गरेकाले निर्वाचन आयोगले शब्दावलीमा कानुनी जटिलता देखाउन नमिल्ने जिकिर गरेको छ।
जनताको सार्वभौम अधिकारलाई निर्वाचन आयोगले त्यसरी बन्देज गर्न नहुने हो। जहाँसम्म यो पार्टी दर्ताको कुरा, यो अन्तरिम अहिले विधानलाई राप्रपाको पुरानो विधानलाई लिएर जाने हो वा नयाँ विधान लिएर जाने भन्ने कुरा छ। अहिले पार्टी एकता भएको छ दुईवटा दलको बिचमा। त्यो अन्तरिम विधान बनाउने, अन्तरिम विधानमा संशोधन आदि इत्यादि जे जति गर्ने, अहिले तीनजना अध्यक्षमा त्यो सर्वाधिकार सुरक्षित छ।
राणा र लोहनी पक्षले पुरानै विधान अनुसार दल दर्ता प्रक्रियामा गए राप्रपामा विलय भएको अर्थ लाग्ने जिकिर गरेको छ। तर थापा पक्ष भने यो तर्क मान्न तयार छैन।
विलयको त प्रश्नै भएन नि। विलय किन भएन भने एक त राष्ट्रिय प्रजातन्त्र पार्टी मूल रूपले 47 सालदेखि अहिले एउटै पार्टीको निरन्तरता छ, हैन? निरन्तरता छ। केही समय अगाडि मात्रै यो हाम्रो जब त्यो बेला तात्कालीन राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच एकता भयो, त्यो एकता महाधिवेशनले नै तर्जुमा गरेको विधान हो नि यो।
थापा नेतृत्वको राप्रपा र राणा र लोहनी नेतृत्वको राप्रपा संयुक्त बीच गत फागुन 28 गते एकता भएको थियो। पार्टी एकताको सहमति पत्रमा हिन्दू राष्ट्र र राज संस्था सहितको तत्कालीन राप्रपाको विधानलाई नै अन्तरिम विधानका रूपमा स्वीकार गर्ने उल्लेख थियो। दुवै पक्षका नेताहरूले दल दर्ता प्रक्रियामा देखिएको प्राविधिक समस्या छिट्टै समाधान हुने जिकिर गरे पनि पार्टीभित्र एकताको बेला भएको सहमति पत्रमै विवाद भएपछि फेरि विभिन्न आशंका उत्पन्न भएका छन्। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ अक्कल कुँवर, काठमाडौँ।
More news and updates. Subscribe, like and follow